नमस्कार, म नारायण सापकोटा। आज यो भिडियोमा जाडोमा स्वास्थ्यको सुरक्षा, न्यानो जीवनशैली र अचूक घरेलु उपाय शीर्षककोमा खास गरेर जाडोको बेला चाहिँ हामीले के के उपाय अवलम्बन गर्दाखेरि बढी ज्यानलाई स्वस्थ बनाउन सकिन्छ भन्ने विषयमा यो भिडियो केन्द्रित गरेको छु। जाडो मौसम प्रकृतिको एक अनुपम उपहार हो, जसले हामीलाई न्यानोपन, आराम र विशेष खानेकुराको मजा लिने अवसर दिन्छ। यद्यपि यो चिसो समयले हामीलाई केही स्वास्थ्य चुनौतीहरू पनि दिन्छ, जस्तै रुघाखोकी, सुख्खा छाला र अल्छीपन। जाडो मौसमलाई पूर्ण रूपमा स्वस्थ र फुर्तिलो भई स्वागत गर्नका लागि जीवनशैलीका आधारभूत नियमहरू र केही अचूक घरेलु उपायहरू छन्। तीमध्ये जाडोमा हाम्रो शरीरलाई न्यानो राख्न, चिसोले हुने सङ्क्रमणहरू जस्तै रुघाखोकीबाट बचाउन खानेकुरा निकै महत्त्वपूर्ण हुन्छन्। त्योमध्ये एउटा बेसार। बेसारमा कर्क्युमिन नामक शक्तिशाली तत्त्व हुन्छ, जुन प्राकृतिक रूपमै एन्टी इन्फ्लेमेटरी, एन्टिअक्सिडेन्ट गुणले परिपूर्ण हुन्छ। यसले शरीरको कोषहरूलाई क्षति हुनबाट जोगाउँछ र रोगसँग लड्ने क्षमतालाई बलियो बनाउँछ। राति सुत्नु अघि तातो दुधमा बेसार र थोरै मरिच मिसाएर पिउने गर्नुहोस्। बेसार दुध वा गोल्डन मिल्क राम्रो हुन्छ। अमला। अमला भिटामिन सी को सबैभन्दा राम्रो स्रोतहरूमध्ये एक हो। भिटामिन सीले सेतो रक्तकोशिकाको उत्पादन बढाएर रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ र सङ्क्रमणको जोखिम कम गर्छ। बिहान खाली पेटमा अमलाको रस पिउने वा अमलाको क्यान्डी वा अरू केही बनाएर खानु उपयुक्त हुन्छ। अर्को लसुन। लसुनमा एलिसिन नामक सल्फरयुक्त यौगिक पाइन्छ, जसमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्। यसले रुघाखोकी र फ्लूका लक्षणहरूलाई कम गर्न मद्दत गर्छ। दैनिक बिहान खाली पेटमा केस्रा काँचो लसुन चपाएर खाने वा यसलाई तरकारी वा सुपमा मिसाएर खान सकिन्छ। अदुवा। अदुवामा जिन्जेरोल नामक तत्त्व हुन्छ, जसले पाचन प्रणालीलाई सुधार गर्छ र शरीरमा हुने सुन्निने जलनलाई कम गर्छ। यसले चिसो लाग्नबाट जोगाउनुको साथै घाँटीको खसखस घटाउन पनि मद्दत गर्छ। अदुवाको चिया तुलसी र मह मिसाएर बनाएर पिउने अथवा सुप तरकारीमा प्रयोग गरेर खानु राम्रो हुन्छ। गुलियो कन्दमूल र गाजर। यी खानेकुराहरूमा बेटा क्यारोटिन प्रशस्त मात्रामा पाइन्छ, जुन शरीरमा गएर भिटामिन एमा परिवर्तन हुन्छन्। भिटामिन एले छाला र श्वास प्रश्वास प्रणालीको म्युकोसल झिल्लीलाई स्वस्थ राख्न मद्दत गर्छ, जसले बाहिरी कीटाणुलाई शरीरभित्र पस्नबाट रोक्छ। आलुको सट्टा सखरखण्ड खाने वा गाजरको सुप वा सलाद बनाएर खाने गर्दा राम्रो हुन्छ। यी खानेकुराहरूलाई आफ्नो जाडोको दैनिक आहारमा समावेश गर्नाले तपाईँको रोग प्रतिरोधात्मक क्षमतामा सुधार आउँछ। अब आयुर्वेदको नजरमा चाहिँ यो शीतकालमा स्वस्थ रहने केही नियमहरू छन्। आयुर्वेदका अनुसार जाडोमा शरीरमा वात अर्थात् वायु र कफ चिसो दोष बढ्ने सम्भावना हुन्छ। यी दोषलाई सन्तुलित राख्न केही प्रयोग गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। जस्तो अभ्यङ्ग तेल मालिसलाई अनिवार्य बनाउन सकिन्छ। अर्को, जाडोमा छाला सुक्खा हुने र जोर्नी दुख्ने समस्या बढ्छ। तेल मालिस भनेको तातो तेलले शरीर मालिस गर्नु हो। यसलाई अभ्यङ्ग भन्ने गरिएको छ। बिहान नुहाउनुभन्दा पहिले हल्का तातो तिलको तेल वा तोरीको तेलले सम्पूर्ण रूपमा शरीरमा बिस्तारै मालिस गर्नुहोस्। मालिसपछि मनतातो पानीले नुहाउनुहोस्। यसले वात दोषलाई सन्तुलित राख्छ, रक्त सञ्चार सुधार गर्छ र छालाको सुक्खापन हटाउन र जोर्नीहरूलाई बलियो बनाउँछ। अग्नि अर्थात् पाचन शक्ति अनुसार आहार लिनुहोस्। जाडोमा हाम्रो पाचन शक्ति अग्नि धेरै बलियो हुन्छ, त्यसैले यसलाई सन्तुलित गर्न पौष्टिक र भारी खानेकुरा खानुपर्छ। आहारमा घिउ, मह 1 वर्ष माथिका मान्छेलाई तिल, गुड, अन्न अर्थात् गेडागुडी दाल र कन्दमूल समावेश गर्नुहोस्। चिसो र हल्का खानेकुराबाट बच्नुहोस्। जाडो समयमा प्रशस्त मात्रामा तातो सुप वा झोल पदार्थ पिउनुहोस्। खानामा अदुवा, बेसार, मरिच र दालचिनी जस्ता तातो मसलाहरू प्रयोग गर्नुहोस्।
अब अर्को दिउँसो सुत्ने बानी छ भने यसबाट जोगिनुहोस्। खासमा जाडोमा चिसोका कारण अल्छी लाग्ने र दिनमा सुत्न मन लाग्ने पनि हुनसक्छ फुर्सद हुने अवस्थामा। आयुर्वेदमा दिवा सुत्न दिनमा सुत्नेलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ, किनभने यसले कफ दोष बढाउँछ र पाचन शक्तिलाई कमजोर बनाउँछ। यदि धेरै थाकेको महसुस भएमा 20 मिनटसम्म कुर्सी वा सोफामा आराम रेस्ट गर्न सकिन्छ, तर लामो समयसम्म सुत्नु हुँदैन। अब पर्याप्त न्यानो पहिरन। बाहिरी चिसोलाई शरीरभित्र पस्न नदिनु नै जाडोको मुख्य सुरक्षा हो। शरीरको तापक्रम कायम राख्न उनका लुगा प्रयोग गर्नुहोस्। विशेष गरी कान, टाउको, हात र खुट्टालाई न्यानो राख्नुहोस्, किनभने यी भागबाट सबैभन्दा बढी तापक्रम बाहिर निस्कन्छ। यसले चिसोका कारण हुने वात दोषका लक्षणहरू, जोर्नी दुखाइ, सुन्निनेबाट बचाउँछ, रुघाखोकी लाग्न दिँदैन। शारीरिक गतिविधि कायम राख्नुहोस्। बाहिरी चिसोका कारण शारीरिक गतिविधि कम हुन सक्छ, तर आयुर्वेदले शरीरलाई सक्रिय राख्न जोड दिन्छ। बिहानको समयमा योग, प्राणायाम वा सूर्य नमस्कार गर्ने अभ्यास गर्नुहोस्। व्यायामले शरीरको तापक्रम वृद्धि गर्छ र रक्त सञ्चारलाई सुधार गर्छ, जसले शरीरका सबै अङ्गहरूमा पोषक तत्त्व पुर्याउन मद्दत गर्छ। यसले जाडोमा हुने अल्छीपन र तौल वृद्धिलाई नियन्त्रण गर्न सहयोग गर्छ। यी नियमलाई दैनिक जीवनमा अपनाउनाले जाडो मौसममा तपाईँको शरीरभित्र र बाहिर दुवैबाट बलियो, न्यानो र स्वस्थ रहन सहयोग गर्छ। जाडो मौसममा तौल र मुडमा आउने परिवर्तनहरू हार्मोनल सन्तुलनमा हुने गडबडीसँग गहिरो रूपमा जोडिएका हुन्छन्। चिसो मौसममा शरीरको प्राकृतिक प्रतिक्रियाले कसरी हार्मोनहरूलाई असर गर्छ र तिनीहरूलाई सन्तुलित राख्ने वैज्ञानिक तरिकाहरू के के हुन सक्छन् त? हार्मोन र जाडो। जाडोमा तौल बढ्नु र मुड परिवर्तन हुनु र उदासी हुनुको मुख्य कारण मेलाटोनिन, सेरोटोनिन र कार्टिसोल जस्ता हार्मोनहरूमा आउने उतार चढाव हो। जाडोमा शरीरले आफूलाई न्यानो राख्न र ऊर्जा भण्डारण गर्न खोज्छ, जसले गर्दा भोक र बोसो भण्डारण गर्ने हार्मोनहरू बढ्छन्। चिसो मौसममा शरीरले बढी ऊर्जाको माग गर्छ। ग्रेलिन भोक हार्मोन बढ्न सक्छ, जसले गर्दा तपाईँलाई बढी क्यालोरीयुक्त र कम्फर्ट फुड खान मन लाग्न सक्छ। यसको समाधान प्रत्येक खानामा लिन प्रोटिन र फाइबर समावेश गर्नुहोस्। यी पोषक तत्त्वहरूले लेप्टिन सन्तोष हार्मोनको उत्पादनलाई बढाउँछ, जसले भोकलाई नियन्त्रणमा राख्छ र अनावश्यक स्न्याकिङ हुन दिँदैन। खाना खानु अघि मनतातो पानी पिउनाले पेट भरिएको महसुस गराउँछ र भोकलाई दबाउन मद्दत गर्छ। कार्टिसोल। जाडोमा शारीरिक गतिविधि कम हुँदा अपर्याप्त निद्रा वा तनावका कारण कार्टिसोल तनाव हार्मोनको स्तर बढ्न सक्छ। उच्च कार्टिसोलले पेटको वरिपरि बोसो जम्मा गर्न प्रोत्साहन गर्छ। वैज्ञानिक यसको समाधान नियमित माइन्डफुलनेस। दैनिक योग, ध्यान वा गहिरो श्वास प्रश्वास अभ्यास गर्नुहोस्। यसले तनाव कम गरी कार्टिसोलको स्तरलाई सन्तुलित राख्छ। हरेक रात 7-8 घण्टा गुणस्तरीय निद्रा सुत्नुहोस्। निद्राको कमी कार्टिसोल वृद्धिको प्रमुख कारण हो। मुड सन्तुलनमा हार्मोनको भूमिका। जाडोका दिन छोटो हुँदा प्रकाशको कमीले मुड र ऊर्जा स्तरलाई नियन्त्रण गर्ने हार्मोनहरू प्रभावित हुन्छन्। सेरोटोनिन खुसीको हार्मोन। सेरोटोनिन उत्पादन प्राय सूर्यको प्रकाशमा निर्भर हुन्छ। जाडोमा घाम कम लाग्दा यसको स्तर घट्छ, जसले उदासी र चिडचिडापन बढाउन सक्छ। प्रकाश थेरापी यसको समाधान हो। उदासी वा स्याडबाट प्रभावित व्यक्तिहरूका लागि लाइट बक्सको प्रयोग, जसमा प्राकृतिक घामको जस्तै प्रकाश हुन्छले सेरोटोनिनको उत्पादनलाई बढाउन र मुड सुधार्न मद्दत गर्छ। ट्रिप्टोफ्यानयुक्त खाना, बदाम, पनिर, माछा र अन्डा जस्ता ट्रिप्टोफ्यान जुन सेरोटोनिनको पूर्ववर्ती हो युक्त खानाहरू सेवन लिने गर्नुहोस्। नियमित व्यायाम। शारीरिक गतिविधिले प्राकृतिक रूपमा सेरोटोनिनको उत्पादन बढाउँछ। बाहिर हिँड्ने मौका नपाएमा घरभित्रै नाच्ने वा कसरत गर्नुहोस्। मेलाटोनिन निन्द्रा हार्मोन। अँध्यारो बढ्दा मेलाटोनिन उत्पादन हुन्छ। जाडोमा दिउँसै अँध्यारो हुने भएकाले मेलाटोनिनको उत्पादन समय अगावै सुरु हुन सक्छ, जसले दिनभरि निन्द्रा लाग्ने र कम ऊर्जा महसुस हुने लो एनर्जी समस्या निम्त्याउँछ। यसको समाधान बिहानको उज्यालो। बिहान उठ्ने बित्तिकै प्राकृतिक वा कृत्रिम उज्यालोमा बस्नुहोस्। यसले मेलाटोनिन उत्पादनलाई रोक्न सङ्केत दिन्छ र ऊर्जावान महसुस गराउँछ। निलो प्रकाशबाट जोगिने। बेलुका सुत्नु अघि मोबाइल, ट्याब्लेट वा कम्प्युटर जस्ता स्क्रिनबाट आउने निलो प्रकाशलाई कम गर्नुहोस्, जसले निन्द्राको गुणस्तरलाई असर गर्छ। अब जाडोमा स्वस्थ रहन यी हर्मोनल परिवर्तनहरूलाई बुझ्न आवश्यक हुन्छ। प्रकाशको अधिकतम उपयोग गर्ने, तनाव व्यवस्थापन गर्ने र प्रोटिन तथा फाइबरयुक्त सन्तुलित आहारमा ध्यान दिने वैज्ञानिक उपायहरूले तपाईँको तौल र मुडलाई सफलतापूर्वक सन्तुलनमा राख्न मद्दत गर्छ। जाडोमा स्वस्थ रहनुको अर्थ केवल बाक्लो लुगा लगाउनु मात्र होइन, बरु शरीरलाई भित्री रूपमा बलियो बनाउनु हो। तातो र झोल पदार्थलाई प्राथमिकता दिने, जस्तै सुप, दाल, हर्बल चिया जस्ता तातो पदार्थले शरीरको भित्री तापक्रम कायम राख्छन् र डिहाइड्रेसन हुन दिँदैनन्। अब रोग प्रतिरोधात्मक खुराक। आफ्नो दैनिक आहारमा बेसार, अमला, लसुन र अदुवा जस्ता प्राकृतिक औषधीय गुण भएका खानेकुरा अनिवार्य रूपमा समावेश गर्ने। यी तत्त्वहरूले भाइरल सङ्क्रमणसँग लड्ने शक्ति प्रदान गर्दछन्। बेसार र दुध। सुत्नु अघि पिउने यो मिश्रणले बेसार र दुधको मिश्रणले शरीरको सुन्निने प्रक्रियालाई कम गर्छ र आरामदायी निद्रा प्रदान गर्छ। मौसमी फलफुल र तरकारी। गाजर, सक्खरखण्ड, सिट्रस फलफुलहरू, सुन्तला अथवा कागती जस्ता भिटामिन ए र सी युक्त खानेकुराहरू प्रशस्त खानुहोस्। तौल नियन्त्रण गर्ने सूत्र। जाडोमा कम शारीरिक गतिविधि र गुलियो खानेकुराको आकर्षणले तौल बढ्न सक्छ। यसलाई नियन्त्रण गर्न सक्रियता नछोड्ने। चिसोले अल्छी बनाए पनि इन्डोर योगा, सामान्य शारीरिक कसरत वा स्किपिङलाई दैनिक तालिकामा समावेश गर्न सकिन्छ। फाइबरयुक्त नास्ता। बिहान ओटमिल, दाल वा गेडागुडीको सुप खाँदा पेट लामो समयसम्म भरिएको महसुस हुन्छ र अनावश्यक क्यालोरी खपत कम हुन्छ। चियामा दालचिनी। चियामा चिनीको सट्टा थोरै दालचिनी प्रयोग गर्दा रगतमा चिनीको मात्रा नियन्त्रित हुन्छ र भोक कम लाग्छ। न्यानोपन र हाइड्रेसन। न्यानो रहन एउटै मोटो लुगाको सट्टा तह मिलाएर लुगा लगाउने बानी बसाल्नुपर्छ। मनतातो पानीको प्रयोग। दिनभरि चिसो पानीको सट्टा मनतातो पानी पिउने गर्नुहोस्, जसले मोटाबोलिजमलाई बढाउँछ। अब यो केही समस्या अनुसार का केही घरेलु उपायहरू पनि हामीले अपनाउन सक्छौँ। सामान्य जाडोका समस्यालाई भान्साको औषधिबाटै समाधान गर्न सकिन्छ। रुगाखोकी र खोकीको लागि काँडा। रुगाखोकी र कफको लागि सबैभन्दा छिटो काम गर्ने उपाय भनेको शक्तिशाली आयुर्वेदिक चिया काँडा हो। यसमा यो सामग्रीहरू पानी, अदुवा, तुलसीको पात, गोलमेडा, मरिच, दालचिनी र बेसार समावेश गर्न सकिन्छ। सबै सामग्रीलाई पानीमा मिसाएर उमाल्नुहोस्। जबसम्म पानी आधा घट्दैन। तातो मनतातो मा भएपछि मह र कागती मिसाएर दिनमा 2-3 पटक सेवन गर्नुहोस्। अब सुक्खा छालाको उपचार। जाडोमा छाला फुस्रो हुने समस्यालाई पनि समाधान गर्न सकिन्छ। यसका लागि दही र मह प्याक। दहीको ल्याक्टिक एसिडले मृत छाला हटाउँछ र महले गहिरो मोइस्चराइजरको काम गर्छ। 15 मिनट अनुहारमा लगाएर धुने। बेसन र क्रिम मलाई प्याक। बेसनले सफा गर्छ र क्रिमले छालालाई पोषण दिन्छ। यसले सुक्खापन हटाई छालालाई चम्किलो बनाउँछ। प्राकृतिक मोइस्चराइजर। नुहाउनु अघि शरीरमा तोरीको तेल, नरिवलको तेल वा ओलिभ तेलले मालिस गर्दा छालाको नमी कायम रहन्छ। अब बालबालिकाको हेरचाहको पनि एउटा महत्त्वपूर्ण अंश जाडोमा आवश्यक हुन्छ। बच्चाहरूलाई जाडोमा स्वस्थ राख्न थप सतर्कता अपनाउनु जरुरी हुन्छ। बच्चालाई तह मिलाएर न्यानो कपडा लगाउन आवश्यक छ। उनीहरूको हात खुट्टा र टाउको सधैँ छोपिएको हुनुपर्छ। शिशुहरूलाई आमाको दुध नियमित दिनु राम्रो हुन्छ। ठुला बालबालिकालाई तातो सुप र मौसमी फलफुल भिटामिन सीको लागि जोड गर्नुपर्छ अर्थात् खुवाउनुपर्छ। सङ्क्रमण फैलिन नदिन बच्चाहरूलाई नियमित रूपमा हात धुने सिकाउने र सङ्क्रमित व्यक्तिबाट टाढै राख्नुपर्छ। घामको महत्त्व। दिउँसो हल्का घाममा केही समय बिताउन लगाउनुपर्छ बालबालिकालाई, जसले भिटामिन डी प्राप्त गर्न र शरीरको न्यानोपन कायम गर्न मद्दत गर्छ। जाडो मौसम चुनौती र अवसरहरू दुवैको मिश्रण हो। माथि उल्लेखित सरल जीवनशैली र घरेलु उपाय अपनाएर हामी चिसोलाई पराजित गर्दै स्वस्थ, ऊर्जामय र आनन्दित रहन सक्छौँ। यो स्वास्थ्यको ज्ञानलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु राम्रो हुन्छ। अब जाडोमा स्वास्थ्य हेरचाह गर्ने विषयमा विश्वका चर्चित विशेषज्ञहरू अथवा चिकित्सकहरू, डाक्टरहरूले के भनेका छन् भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। जाडो मौसमको सामना कसरी गर्ने भन्ने बारेमा यहाँ तीन फरक क्षेत्रका अन्तर्राष्ट्रिय विशेषज्ञहरूको गहन सुझावहरू प्रस्तुत गरेको छु। डाक्टर एलिसन कार्टर, उहाँ चाहिँ जनस्वास्थ्य विशेषज्ञ र हार्वर्ड विश्वविद्यालय अन्तर्गतको जलवायु स्वास्थ्य अनुसन्धान केन्द्रकी निर्देशक हुनुहुन्छ डाक्टर एलिसन कार्टर।
डाक्टर कार्टरले 20 वर्षभन्दा बढी समयदेखि मौसमी रोगहरू र तिनको रोकथाममा अनुसन्धान गर्दै आउनुभएको छ। म मौसमी स्वास्थ्य प्रोटोकलहरू डिजाइन गर्नका लागि विश्व स्वास्थ्य सङ्गठन WHOसँग पनि सहकार्य गर्नुहुन्छ। डाक्टर एलिसन कार्टरको भनाई। जाडो मौसममा स्वास्थ्य सुरक्षाको पहिलो रेखा भनेको रोकथाम नै हो, न कि उपचार। धेरै मानिसहरूले चिसो तापक्रममा भाइरसहरूको फैलावटलाई मात्र दोष दिन्छन्, तर सत्य यो हो कि हामी चिसो हुँदा घरभित्र बढी समय बिताउँछौँ, जसले गर्दा भाइरस सजिलै सर्छन्। यसलाई नियन्त्रण गर्न मैले जहिले पनि 3H protocol लागू गर्न सिफारिस गर्छु। ती हुन् हात धुने, हाइड्रेसन र ह्युमिडिटी। जाडोमा छाला र श्वास प्रश्वास मार्ग सुक्खा हुन्छन्, जसले गर्दा भाइरसलाई शरीरमा प्रवेश गर्न सजिलो हुन्छ। त्यसैले मनतातो पानी पिउनु, फलफुल र तरकारीबाट प्राप्त हुने तरल पदार्थको मात्रा बढाउनु एकदमै महत्त्वपूर्ण छ। यसका साथै घरभित्रको हावालाई सुक्खा हुन नदिन ह्युमिडिफायरको प्रयोगले नाक र घाँटीको म्युकोसल झिल्लीलाई ओसिलो राख्न मद्दत गर्छ, जुन प्राकृतिक रूपमा कीटाणुलाई रोक्ने पहिलो सुरक्षा प्रणाली हो। आहारको सन्दर्भमा भिटामिन सी भन्दा पनि भिटामिन डीलाई प्राथमिकता दिनुपर्छ। जाडोमा घाम कम लाग्ने भएकोले शरीरमा यसको कमी हुन्छ, जसले सधैँ रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ। त्यसैले भिटामिन डी युक्त खानेकुरा जस्तै माछा वा अन्डा वा सप्लिमेन्टको सेवन गर्नुपर्छ। अन्त्यमा बालबालिका र वृद्ध वृद्धालाई तह मिलाएर लुगा लगाउनु महत्त्वपूर्ण छ, जसले शरीरको स्थिर तापक्रम कायम राख्छ र हाइपोथर्मियाको जोखिम कम गर्छ भन्नुहुन्छ डाक्टर एलिसन कार्टर। अब अर्का विशेषज्ञको भनाइ सुनौँ। प्रोफेसर सन्दीप वर्मा आयुर्वेदिक चिकित्सक र भारतको पुणे स्थित राष्ट्रिय आयुर्वेदिक संस्थानका पूर्व निर्देशक हुनुहुन्छ सन्दीप वर्मा। प्रोफेसर वर्माले 40 वर्षसम्म आयुर्वेदिक चिकित्सा र हर्बल औषधिहरूको प्रयोगबारे अनुसन्धान गर्नुभएको छ। उहाँको विशेषज्ञता मौसमी परिवर्तनमा शरीरलाई सन्तुलित राख्ने प्राचीन उपायहरूमा केन्द्रित छ। प्रोफेसर सन्दीप वर्मा भन्नुहुन्छ, आयुर्वेदमा जाडो मौसमलाई हेमन्त ऋतु भनिन्छ। आयुर्वेदमा जाडो मौसमलाई हेमन्त ऋतु भनिन्छ, जुन समयमा हाम्रो पाचन शक्ति अग्नि सबैभन्दा बलियो हुन्छ। शरीरले यस अवधिलाई बोसो सञ्चय गर्ने र प्रतिरक्षा प्रणाली निर्माण गर्ने समयको रूपमा लिन्छ। त्यसैले यो समयमा हामीले शरीरलाई बलियो बनाउने आहारलाई प्राथमिकता दिनुपर्छ, न कि यसलाई दबाउने। जाडोमा गरिने जीवनशैलीको मुख्य उद्देश्य भनेको शरीरमा वात, वायु र कफ चिसो दोषलाई सन्तुलित राख्नु हो। हाम्रो सबैभन्दा छिटो काम गर्ने र उत्तम घरेलु उपाय भनेको त्रिकटु चूर्ण, सुकेको अदुवा, मरिच र पिपलाको प्रयोग हो। यसलाई महसँग मिसाएर खाँदा कफ सुकाउन, पाचन शक्ति बढाउन र रुघाखोकीको लक्षण तुरुन्तै कम गर्न मद्दत गर्छ। यसैगरी नियमित अभ्यङ्गलाई तेल मालिस भनिन्छ। तेल मालिस जाडोमा अत्यावश्यक छ। तातो तिलको तेलले शरीरमा मालिस गर्दा छालाको सुक्खापन हट्छ, रक्त सञ्चार बढ्छ, वात दोष सन्तुलनमा आउँछ। यसले जोर्नी दुखाइ कम गर्न पनि सहयोग गर्छ। दैनिक जीवनशैलीमा चिसो बिहानमा सूर्य नमस्कार जस्ता हल्का व्यायामहरू समावेश गर्नुपर्छ, जसले शरीरलाई आन्तरिक रूपमा तताउँछ। खानामा घिउ र गुलियो कन्दमूलको प्रयोग बढाउनुहोस्, तर त्यसलाई सही समयमा खाने गर्नुहोस्। बिहानको खाजा भारी र पौष्टिक हुनुपर्छ। समग्रमा जाडोमा हामीले शरीरलाई अनावश्यक चिसो तत्त्वहरूबाट जोगाउनुपर्छ र आन्तरिक रूपमा न्यानो राख्नुपर्छ, जसको लागि मसलादार र हर्बल चियाको प्रयोग निकै प्रभावकारी हुन्छ भन्नुहुन्छ प्रोफेसर सन्दीप वर्मा। अब त्यसपछि अर्का विशेषज्ञको कुरा सुनौँ, डाक्टर इमोन हेजल, छाला विशेषज्ञ र लन्डनको रोयल सोसाइटी अफ मेडिसिनका फेलो हुनुहुन्छ डाक्टर इमोन हेजल। डाक्टर हेजलले 25 वर्षभन्दा बढी समयदेखि मौसमी छाला रोगहरूको उपचार र रोकथाममा विशेषज्ञता हासिल गर्नुभएको छ। उहाँले चिसो मौसममा छालाको ब्यारियर फङ्सन कसरी जोगाउने भन्नेमा विश्वव्यापी मान्यता प्राप्त गर्नुभएको छ। डाक्टर इमोन हेजलको भनाइ यस्तो छ, जाडोमा हाम्रो छालाले दोहोरो आक्रमणको सामना गरिरहेको हुन्छ। बाहिरको चिसो र सुक्खा हावा तथा भित्रको तातो सुक्खा तापक्रम, यसले गर्दा छालाको प्राकृतिक तेलको तह बिग्रन्छ र छाला सुक्खा चिलाउने तथा फुट्ने जस्ता समस्या हुन्छ छालामा। मेरो प्रमुख सुझाव भनेको छालाको सुरक्षात्मक अवरोधलाई बलियो बनाउनमा केन्द्रित हुनुपर्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको नुहाउने बानीमा परिवर्तन ल्याउनु हो। धेरै तातो पानीले नुहाउँदा छालाको प्राकृतिक तेलहरू धेरै मात्रामा बाहिर निस्कन्छन्। त्यसैले मनतातो पानी प्रयोग गर्नुहोस् र नुहाउने समयलाई 5 देखि 7 मिनटसम्म सीमित गर्नुहोस्। नुहाउन माइल्ड पिएच सन्तुलित क्लिन्जर मात्र प्रयोग गर्नुहोस्। दोस्रो, 3 मिनट नियम लागू गर्नुहोस्। नुहाएर बाहिर निस्केपछि छाला हल्का भिजेको बेलामा नै अर्थात् 3 मिनटभित्रमा कुनै पनि गाढा मोइस्चराइजर जस्तै पेट्रोलियम जेली वा क्रिममा आधारित मोइस्चराइजर लगाउनुहोस्। यसले पानीलाई छालाको भित्रै बन्द गर्न मद्दत गर्छ। घरेलु उपायको रूपमा एभोकाडो र जैतुनको तेल, ओलिभ ओइल जस्ता स्वस्थ फ्याटयुक्त सामग्रीहरू प्रयोग गर्नुहोस् जसले भिटामिन ई प्रदान गर्दछन्। ओठको हेरचाहमा पनि विशेष ध्यान दिनुपर्छ। ओठलाई बारम्बार चिउरोले भिजाउने बानी नराम्रो हो, किनकि यसले झन् सुक्खा बनाउँछ। यसको सट्टा दिनमा धेरै पटक घिउ वा राम्रो लिप बामको बाक्लो तह लगाउनुहोस्। घरभित्रको तापक्रमलाई स्थिर राख्नु र ह्युमिडिफायर प्रयोग गर्नु पनि छालाको लागि त्यतिकै फाइदाजनक छ भन्नुहुन्छ डाक्टर इमोन हेजल। यी तीनजना अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विशेषज्ञहरूको भनाइले जाडोमा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरालाई यो थप समर्थन गर्छ। जाडोमा स्वस्थ रहनको लागि परम्परागत रूपमा प्रयोग गरिने घरेलु उपायहरू, जीवनशैलीहरू धेरै छन्। जस्तो अब रोग प्रतिरोधात्मक क्षमता र आहार, भिटामिन डीको अनिवार्यता। जाडोमा घामको किरण कमजोर हुने र मानिसहरू घरभित्र बस्ने भएकाले भिटामिन डीको कमी हुने सम्भावना उच्च भएको हो। अनुसन्धानले कम भिटामिन डी स्तर भएका व्यक्तिहरूमा श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणको जोखिम बढी हुने देखाएको छ। सप्लिमेन्ट, माछा, अन्डा जस्ता खानेकुराहरू विशेषज्ञको सल्लाहमा लिनु राम्रो हुन्छ जाडो समयमा। यो चाहिँ अर्को हल्दी दुधको वैज्ञानिक आधार। बेसारमा पाइने मुख्य सक्रिय यौगिक कर्क्युमिनमा शक्तिशाली एन्टी इन्फ्लेमेटरी, एन्टिभाइरल, एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्। आयुर्वेदिक चिकित्सकहरूले यसलाई प्रतिरक्षा बढाउन, कफ खुकुलो पार्न र घाँटीको खसखस कम गर्न सिफारिस गरेका छन्। राति सुत्नु अघि तातो दुधमा मरिच मिसाएर पिउँदा राम्रो हुन्छ। माइक्रोबायोम र रोग प्रतिरोध। जाडोमा स्वस्थ प्रतिरक्षा प्रणालीको लागि आन्द्रामा रहेको माइक्रोबायोमको सन्तुलन महत्त्वपूर्ण हुन्छ। फाइबरयुक्त खाना, फलफुल, तरकारी र दही, केफिर जस्ता प्रोबायोटिक युक्त खानेकुराले आन्द्राको स्वस्थ ब्याक्टेरियालाई बढावा दिन्छ, जसले समग्र प्रतिरक्षा प्रतिक्रियालाई सहयोग गर्छ। जिङ्क र प्रोटिनको भूमिका। रोग प्रतिरोधात्मक कोषहरूको विकास र कार्यक्षमताका लागि जिङ्क र लिन प्रोटिन महत्त्वपूर्ण हुन्छन्। मासु, सीफुड, गेडागुडी र जस्ता खानेकुराको पर्याप्त सेवनले जाडोमा भाइरस र ब्याक्टेरियासँग लड्ने शरीरको क्षमतालाई बलियो बनाउँछ। अर्को जीवनशैली र तापक्रम। तह मिलाएर लुगा लगाउने सिद्धान्त। चिसोबाट बच्न 3 तहको प्रणाली सबैभन्दा प्रभावकारी मानिन्छ। भित्री तहले पसिना सोस्छ, बिचको तहले हावालाई फसाएर इन्सुलेसन प्रदान गर्छ र बाहिरी तहले हावा र पानीबाट सुरक्षा दिन्छ। कपडा लगाउने तरिका 3 तहका। यसले शरीरको मुख्य तापक्रमलाई स्थिर राख्न मद्दत गर्छ। कपासका कपडाले चिसोलाई फसाउने भएकोले यसबाट जोगिनु राम्रो हुन्छ। नियमित व्यायामको लाभ। नियमित शारीरिक गतिविधिले एरोबिक गतिविधि मार्फत फुर्तिलो महसुस गराउँछ, चिन्ता कम गर्छ र तौल नियन्त्रणमा राख्छ। अनुसन्धानले शारीरिक रूपमा सक्रिय व्यक्तिहरूमा फ्लू वा न्युमोनिया जस्ता श्वास प्रश्वास सम्बन्धी रोगबाट मृत्यु हुने सम्भावना कम हुने सुझाव दिएको छ। जाडोमा इन्डोर योग वा कार्डियो अभ्यास गर्न सकिन्छ। मनतातो पानीको स्वास्थ्य लाभ। जाडोमा मनतातो पानी पिउनाले रक्त सञ्चारलाई सुधार हुन्छ। तातो पेय पदार्थहरूले श्वास प्रश्वास प्रणालीमा जमेको म्युकसलाई खुकुलो पार्न र नाकको जुन समस्या कम गर्न अर्थात् भिडभाड कम गर्न मद्दत गर्छ। यसले शरीरलाई न्यानो राख्न मद्दत गर्छ र यसले पानीको कमी हुनुबाट मनतातो पानीले बचाउँछ, जुन जाडोमा अक्सर कम हुन्छ। पर्याप्त निन्द्राको महत्त्व। निन्द्राको कमीले रोग प्रतिरोधात्मक प्रतिक्रियालाई कमजोर बनाउँछ र सङ्क्रमणको जोखिम बढाउँछ। जाडोमा प्रतिरक्षा प्रणालीलाई उच्चतम रूपमा काम गर्न दिनको लागि 7 देखि 8 घन्टा गहिरो निन्द्राकोलाई प्राथमिकता दिनुपर्ने हुन्छ। निन्द्रा चक्र नियमित राख्नु र सुत्नु अघि स्क्रिन समय कम गर्नु आवश्यक हुन्छ। अब छालाको हेरचाह र वातावरण। ह्युमिडिफायरको उपयोग।
जाडोमा घरभित्रको तातो हावा प्राय सुक्खा हुन्छ। यसले छाला र श्वास प्रश्वास मार्गको म्युकोसल झिल्लीलाई पनि सुक्खा बनाउँछ। ह्युमिडिफायर प्रयोग गर्नाले हावामा नमीको मात्रा बढ्छ, जसले छालाको सुक्खापन कम गर्छ र भाइरसलाई पस्नबाट रोक्ने प्राकृतिक सुरक्षालाई समर्थन गर्छ। छालाको ब्यारियर संरक्षण। चिसो र सुक्खा हावाले छालाको प्राकृतिक बोसो तहलाई क्षति पुर्याउँछ। छाला रोग विशेषज्ञहरूले नुहाएको 3 मिनटभित्र मोइस्चराइजर प्रयोग गर्न सिफारिस गर्छन्। अघि उल्लेख पनि गरेँ मैले विशेषज्ञहरूको भनाइमा। यसले छालाको आर्द्रतालाई भित्रै बन्द गरेर राख्छ र सुक्खापन चिलाउने समस्या कम गर्छ। लामो समय तातो पानीबाट नुहाउनुबाट जोगिने। लामो समयसम्म धेरै तातो पानीले नुहाउँदा छालाको आवश्यक तेलहरू धेरै मात्रामा बाहिर निस्कन्छन्। यसले छाला गर्दा छाला झन सुक्खा हुन्छ। त्यसैले मनतातो पानी प्रयोग गर्नुहोस् र नुहाउने समयलाई छोटो पार्नुहोस्। अघि विशेषज्ञले 5 देखि 7 मिनट भन्नुभएको छ, जसले छालाको प्राकृतिक नमीको संरक्षण गर्छ। तनाव व्यवस्थापन। उच्च तनाव स्तरले तनाव हार्मोन बढाउँछ, जसले प्रतिरक्षा प्रणालीलाई दबाउँछ। जाडोमा सामाजिक सम्पर्कमा कमी आउने हुँदा तनाव बढ्न सक्छ। माइन्डफुलनेस, योग र ध्यान जस्ता अभ्यासहरूले भावनात्मक तनाव व्यवस्थापन गर्न र स्वस्थ प्रतिरक्षा प्रणालीलाई समर्थन गर्न मद्दत गर्छ। जाडो मौसमलाई रमाइलो बनाउन धेरै कठिन छैन। केवल आहार, व्यायाम र न्यानोपनको सन्तुलन मिलाउन जरुरी हुन्छ। यी घरेलु र जीवनशैलीका सुझावहरू अपनाए तपाईँ यो जाडोमा स्वस्थ र ऊर्जामय रहन सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको कुन टिप्स सबैभन्दा मन पर्यो कमेन्ट बक्समा बताउनुहोला। भिडियो मन परेमा लाइक, सेयर गर्नुहोला। सेयरपुर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मका लागि म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।